आजको हाम्रो आमाको श्रद्धाञ्जली कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड र यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक पार्टीका नेतागण, विभिन्न संघ संस्थाका प्रतिनिधि मित्रहरू, यहाँसम्म उपस्थित विभिन्न कमरेडहरू, इष्टमित्र, बन्धुबान्धव सबैप्रति मेरो हार्दिक अभिवादन। मैले धेरै कुरा भन्नु छैन। भाइ मधुसूदनले आमाको बारेमा लेखेको सुनाइसकेका छन् र मूल कुरा आमाले हामीलाई, म सहित हाम्रो सिंहको परिवारलाई एउटा रूपान्तरणको निम्ति एउटा अभिप्रेरित गर्नुभयो र उहाँले यो रूपान्तरणको अभियानमा हामीहरू संलग्न हुँदाखेरि पञ्चायतीकालको दमन अनि त्यसपछि जनयुद्धकालीन अवस्था, यी सबै अवस्थाहरूमा उहाँले धेरै सहयोग गर्नुभयो। उहाँ पार्टीको सहयोगी समर्थक हुनुहुन्थ्यो र रूपान्तरण, सामाजिक रूपान्तरणप्रति, आर्थिक रूपान्तरणप्रति, साम्यवादको आदर्शप्रति उहाँको निष्ठा थियो र हामीले उहाँको जीवनबाट पनि, उहाँको निष्ठाबाट पनि धेरै कुरा सिक्न जरुरी छ। अलिकति उदारता, लचकता, आवश्यकता अनुसार दृढता पनि उहाँले व्यक्त गर्नुहुन्थ्यो। र उहाँको सिधासादा जीवन चरित्रबाट हामीले धेरै सिक्नुपर्छ। र मूल कुरा हामी रूपान्तरणको महान अभियानमा लाग्यौँ र क्रान्ति अझै अधुरो छ र यो रूपान्तरणको प्रक्रियामा हामी सङ्घीय जनगणतन्त्रको स्थापना गर्दै वैज्ञानिक समाजवाद हुँदै साम्यवादसम्म जाने एउटा महान अभियानमा हामी दृढतापूर्वक अगाडि बढौँ। र कम्युनिस्ट आन्दोलनमा अलि विभाजन छ, यो दुःखद कुरा हो। र सामाजिक रूपान्तरण र क्रान्तिको प्रक्रियामा आउँदा जम्मै कम्युनिस्टहरू ठाउँमा आउनुपर्छ। सामाजिक रूपान्तरण हुन सकेको छैन। यो मैले धेरै ठाउँमा पनि भनेको छु। जे जस्तो भए पनि एउटा सामाजिक रूपान्तरणको अभियानमा हामी लास्टमा एकताबद्ध भएर जानुपर्छ भन्ने लागेको छ र मैले आज त्यो कुरा पनि राखेँ। र यति भन्दै र आजको यो श्रद्धाञ्जली सभामा आउनुभएका प्रमुख अतिथि, विभिन्न पार्टीका नेतागण, विभिन्न संघ संस्थाका प्रतिनिधि, इष्टमित्र, बन्धुबान्धव सबैप्रति विशेष हार्दिक धन्यवाद दिँदै उहाँहरूप्रति आभार प्रकट गर्दै म दुई शब्द टुङ्ग्याउँछु र टुङ्ग्याउनुभन्दा अगाडि आमाप्रति अन्तिम श्रद्धाञ्जली समेत म अर्पण गर्दछु। धन्यवाद।
हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय समिति र केन्द्रीय कार्यालय लगायत सम्पूर्णको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। हो, निश्चय पनि मृत्यु पीडादायी हुन्छ, त्यो फेरि त्यो शाश्वत सत्य भएको हुनाले हामी सबैले स्वीकार्नै पर्छ। तर पनि त्यस्ता खालका मृत्युहरूमा हामीले के शिक्षा लिने भन्ने प्रश्न अहम बनेर आउँछ। अब मान्छेको समग्र मूल्याङ्कन मृत्युपछि हुन्छ भन्ने कुरा पनि शाश्वत सत्य हो। किनभने मान्छेको एकचोटि मूल्याङ्कन गरेर यो मान्छे सदाको लागि मानव समाजको हितको लागि, परिवर्तनको लागि भनौँ अथवा रूपान्तरणको लागि महत्त्वपूर्ण छ भनेर हामीले एउटा समय भनौँला। त अर्को समय एउटा यस्तो समय पनि आएको हामीले देख्यौँ, जीवनमा बेहोर्यौँ र पछिल्लो घडीमा प्राय मान्छेहरू आत्मसमर्पणको दिशामा र त्यो विचारको मात्रै नभएर वर्गीय समाज र समाज रूपान्तरणको समग्र पाटो पक्षलाई भुलिदिने र निहित स्वार्थ पारिवारिक होस्, व्यक्तिगत होस् अथवा एउटा संकीर्ण घेराभित्र कैद हुने जुन परिस्थिति हामीले देख्यौँ, यी सबैको विरुद्ध लड्दै आएको आफ्नो ठाउँबाट पुरानो पिँढीको भएर पनि शिक्षा योग्य शिक्षाप्रद आमा हुनुहुन्थ्यो, जो आमालाई हामीले गुमाएका छौँ, हाम्रो पार्टीले गुमाएको छ, सिङ्गो समाजले गुमाएको छ। र मलाई के गौरव लाग्यो भने यहाँ जुन कार्यक्रम भयो, यो कार्यक्रममा मलाई लाग्छ सबै राजनीतिक दलका नेताहरू, प्रतिनिधि पात्रहरू सङ्घ संस्थाबाट आएर जुन खालको उपस्थिति जनाउनु भयो र जुन खालका अभिव्यक्तिहरू दिनुभयो, त्यसबाट पनि एउटा खालको संस्कृति, संस्कार, अलिकति राजनीतिक संस्कार यो दाङमा, यो ठाउँमा, यो कार्यक्रममा पाएँ मैले। यो सकारात्मक छ र यो उल्लेखनीय पनि छ। त्यसकारणले सर्वप्रथम यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। भर्खरै हाम्रो महासचिव कमरेडले पनि त्यो कार्यक्रममा आफ्नो कुरा राख्नुभयो। निश्चय पनि हो, हामी विभिन्न आस्था र प्रेरणाबाट अगाडि बढेका छौँ। मान्छेको सपना भएन भने करिब करिब मान्छेको एक खालको मृत्यु हुन्छ। भौतिक शरीर त बिस्तारै ढल्दै जाला, तर विचारमा ऊ ढल्छ भने समाजको लागि उसले नयाँ योगदान दिन सक्दैन। यस प्रकारका मृत्युहरू पनि हामीले यो समाजमा बेहोरिराखेका छौँ र हामीले यसरी बेहोर्दाखेरि यहाँ तीनवटा धारहरू हामीले देख्छौँ अहिले। एउटा धार अब यथास्थितिवाद धार छ, जसले जसरी भए पनि यो सत्ता, यो व्यवस्था, यो प्रवृत्ति, यो संस्कारमा टाँसिरहने र चाहिँ त्यो नेता होस् या त्यसका विभिन्न तहका कार्यकर्ताहरू हुन्, कसैले सुविधा भोग गर्ने किसिमले, कसैले अहिले भोग्न नपाए पनि पाइएला कि भन्ने हिसाबले लागेको पनि हामी देखिरहेका छौँ। र एउटा नेपाली समाजमा एउटा चरण यस्तो पनि आउँदो रहेछ, यो पार्टी बहुदलीय व्यवस्था भएपछि पार्टीमा त मान्छे सबै लागे, प्रायः पार्टीमा नलागेको मान्छेहरू छैनन् जस्तो लाग्छ। त्यसो गर्दा कतिपय भोटरहरूले पनि के गरे भने म यो पार्टीमा लागेको हुँ, त्यसका यो पार्टीमा भोट हालेको हुँ भन्ने हिसाबले यो सही गलत कति गलत छ अथवा कति सही छ, के को लागि हामीले यो खालका प्रक्रियाहरू, व्यवस्थाका प्रक्रियाहरू अपनाइरहेका छौँ र हामीले अपनाएका प्रक्रियाहरूले कति नयाँ चाहिँ विषय दिन सक्यो परिवर्तनको लागि, समाज रूपान्तरणको लागि, र त्यस प्रकारको नीति र नेतृत्वको यो अन्तर सम्बन्धमा को कहाँ छ भनेर नयाँ ढङ्गले फेरि मैले अघि भनेको थिएँ, नयाँ ढङ्गले मूल्याङ्कन गर्ने परिपाटी अलि छैन। हुन त त्यो उत्पादन सम्बन्धले पनि यो खालको बनायो होला जस्तो लाग्छ मलाई। अलिकति विकसित मुलुकहरूमा त्यो अलि छिटो परिवर्तन हुन्छ, छिटो छिटो मान्छेहरूले त्यस प्रकारको आफ्नो कुराहरू राख्छन्। हिजो मान्छेले के कुरा अभिव्यक्त गर्यो र आज के कुरा उसले जीवन व्यवहारमा लागिएका छन् र पटक पटक आन्दोलनले धोका खाने कामहरू भएको छ। यो संस्कार र संस्कृतिलाई धैर्यतापूर्वक विचारको, वर्गको र चाहिँ परिवर्तनको संस्कारलाई जहिलेसम्म त्यो प्राप्त हुँदैन, आफ्ना कमजोरीहरूसँग पनि जुझ्ने पहिलो प्रश्न, दोस्रो हरेक प्रकारका गलत चिन्तन र प्रवृत्तिहरूसँग पनि जुझ्ने जुन विचार हो, त्यो विचारको संवाहकको रूपमा, त्यसको नेतृत्वदायी एउटा नेताको रूपमा हामीलाई हाम्रो यो परिवारको आमा जो हुनुहुन्छ, हाम्रो पनि एउटा आन्दोलनको आमाको रूपमा हामीले ग्रहण गर्नुपर्छ भन्ने लाग्छ। किनभने त्यस पुस्ताबाट नेतृत्वको हिसाबले, सुविधाको हिसाबले समाजमा उसले केही योगदान गर्न सक्छ कि त्यो भएर मात्रै भन्ने पनि यो समाज छ। तर ती सबै विचार र प्रवृत्तिहरूबाट अलग रहेर जबसम्म राज्य सत्ता बहुसंख्यक जनताको हितमा, परिवर्तनको हितमा छैन भने त्यहाँ उच्च प्रकारको सतर्कतासहित कमजोरी कहाँ हो, विचारमा कहाँ हो, र त्यो चाहिँ कार्यनीति र कार्यदिशामा कहाँ हो र सङ्गठनमा कहाँ हो भन्ने कुरा सँगै जोडिने प्रश्न रहेछ। त्यसकारणले राजनीतिक क्रान्ति हुँदै आयो, तर राजनीतिक क्रान्ति आमूल परिवर्तनतिर गइसकेको छैन। यसका थुप्रै अप्ठ्यारा र विघ्न बाधाहरूबाट पछिल्लो चरण मान्छे अत्तालिने र अब सकिँदैन भन्ने र त्यो सिधा भाषामा नभन्ने, हामी पनि क्रान्तिकारी हौँ भनेर फेरि भनिरहनु पर्ने, त्यो कम्युनिस्ट पनि भनिरहनु पर्ने र चाहिँ परिवर्तनको कुरा पनि भनिरहनु पर्ने एउटा प्रवृत्ति हाम्रो बीचमा छ। यो प्रवृत्ति अब हेर्दाखेरि उस्तै उस्तै जस्तो सामान्य मान्छेलाई, तर गहिराईपूर्वक बुझ्ने हो भने त्यो चाहिँ तीनटा धार मैले अघि भनेको थिएँ। एउटा पश्चगमनकारी धार, एउटा यथास्थितिवादी धार, अर्को धार चाहिँ क्रान्तिकारी धार, अग्रगमनको धार। यी तीनटा धारमा क्रान्तिकारी धारको हर हमेसा नेतृत्व गरिरहने, आफ्नो कोखबाट जन्माउने र नेतृत्वका क्रान्तिकारी नेतृत्वमा लागेका नेताहरूलाई आफ्नो कार्यकालमा, आफ्नो जीवनमा संरक्षण गर्ने, त्यसमा खुसी साथ संरक्षण गर्ने, त्यसो गर्न पाएकोमा यो पुस्ताको, पुरानो पुस्ताको जुन आमा हुनुहुन्छ उहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ, धेरै कुरा हामीले आत्मसात गर्न सक्छौँ र गर्नुपर्छ भन्ने लाग्छ। र यति भन्दै मैले सर्वप्रथम त यस परिवारको आमा जानकादेबी उपाध्याय प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारहरू, परिवारका सदस्यहरू, छोराहरू, छोरी, बुहारीहरू, नाति नातिनाहरू, पनाति पनातिनाहरू सबै प्रति हजुरआमा, जिजुआमा, आमाको चेतनालाई अझ माथि उठाउने किसिमले यो परिवारले आफ्नो संस्कार र संस्कृतिलाई पनि विविधता देखिन्छ। त्यो समाजको दबाब पनि होला, विभिन्न उहरू होलान्, उहाँहरूले पनि यसलाई चिर्दै जानुभएको छ।
तर अब हामीले चिर्दै जानुपर्ने समाजमा थुप्रै कुराहरू छन्, यसलाई पनि आमाबाट त्यो चिर्ने साहस र प्रेरणा मिलोस् भन्ने कुरा राख्दै यहाँ।